यहाँले सेतो हुँदैछ, नाङ्गै भइसक्यो।
दर्शकहरू थोरै छ।
नाङ्गै भइसक्यो, मजा आउँछ नि त अनि हेर्न। यहाँ उयो हुँदैछ। ल साथीहरू, आजको हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। सामान्य यस्तै छ गाउँघरको भिडियो, तर पनि भिडियोलाई माया गरेर स्किप नगरिकन हेरिदिनु होला। ल साथी हो, मेरो चाहिँ कपाल पनि टङटङ्ग चिङ्रिङ्ग भएको छ। आज चाहिँ बिहानै हाम्रो यहाँ पठेक्री काट्नुपर्ने हुन्छ। मैजारो सकेको, धान रोपिसकेको 3-4 दिन भइसकिसक्यो, अनि मैजारो गर्नुपर्ने हुन्छ। अनि पठेक्री राखिरहेको छु, छिप्पेको पठेक्री छ, जस 10-11 केजी अन्दाज गरेको, त्यो पठेक्री काट्नुपर्ने हुन्छ। अनि त्यो आज त्यही पठेक्री काटेको भ्लग हुन्छ साथीहरू। तपाईँहरूलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला भ्लगलाई, मन सुब्बाको भ्लगलाई भन्न चाहन्छु साथीहरू। अनि जति पनि नयाँ साथीहरू पनि जोडेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू भन्न चाहन्छु साथीहरू। आज चाहिँ यो उफ्रिँदैछ, हान्न खोज्दैछ। हान्छ पो त, यसरी हान्छ यसले यार। बाफ्रे बाफ्रे। खुट्टा नदेखाउ न।
लापा खेल्न आइज।
अब आउनु बाजे, बस्नु बस्नु न।
हो नि, जिस्क्याउँछ घुँडा खासै खान भने छैन।
होइन, मैले कहिले कहिले यहाँ घाँस दिन जाँदा यहाँ हान्छ त अलिअलि अलिअलि।
हान्छ त बाजे।
यसले त।
लाताहरू दिनु खोज न, जोत्नु खोज्छ अनि।
यस्तो यस्तो यस्तोमा हान्छ यसले।
हो, यतिको खुकुरीले छिनाउँछ नि, छिनाउनु ल बाजे।
म त छिनाउँदिनँ।
त्यसो भने तिनिक्क तान्नुपर्छ हौ। म त तान्दा मात्रै छिनाउँछु, आँटै आउँदैन त हल्लिएर। यो त हल्लेको हल्ले गर्छ अनि। बाजेले चिया छ भने चिया बनाउनु, दुध छ भने दुध। अब आज चाहिँ यहाँ भान्सा उज्यालो हुँदैछ, टक्कसँग यहाँनिर यस्तो हुँदैछ। अनि यहाँनिर यस्तो यो अचाना राखिन्छ। हँ?
अहिले प्रत्येक लगाइदियो न, के भएको मान्छे?
यहीँ हान्ने हो नि अनि।
त्यो छिनाउँछ। त्यो तिम्रो लाग्ने छ।
यो लाग्ने छ नि, लाग्ने त। यही लाग्ने छ।
कान्छीको छ नि।
पानी चाहियो?
एकछिन, एकछिन। ऊपर भने डाम्रिन्छ पो फेरि। डाम्रिन्छ पो। यहाँ डाम्रिन थाल्यो नि।
एकचोटि पानी ल्याउँ कि भनेर नि।
बरु पोल्नै ठिक थियो होला है।
होइन नि, ढिलो हुन्छ नि पोल्दा त। तातो पानीमा छिटो हुन्छ नि।
सुँगुरलाई जस्तो क्या।
म उयो पानी लिएर आउँछु बाजे, ल्याउँ अझ एकछिनमा।
भ्याउँछ त।
भ्याएको छ क्या? भुँडीतिर चाहिँ भ्याएको छ, यतातिर होइन।
बोरामा राखेको दुईपट्टि भ्याउँछ क्या हुन त।
हो, पानी छिर्न सकेन, त्यसमा पानी छिर्दैन नि त। यो बुनु मासु लिन आइसकिसक्यो। बस्दै गर बुनु।
के मासु?
लिएर आउँ बाजे अब चाहिँ पानी।
त्यो सिँगे लाने होला अब।
सिँगे लाने?
बोक्न सक्छौ? होइन होला। तातो पानी यहाँ तत्तिरहेछ। ल आयो बाजे, तातो पानी आयो है। आयो, आयो, आयो।
हलुका तरिकाले हो, त्यसो सबैतिर भेट्ने गरी, पहिले एक साइड भेट्ने गरी क्या, त्यताको फाइनल गरेर मात्रै यता।
होइन, अब एकचोटि तातिँदै गरोस्, एकछिन फेरि म ल्याउँछु। अब एकचोटि पानी ल्याउँ। ओ, प्लात प्लुत भएछ, तातो रहेछ नि त पानी त।
प्लात पो भयो, तातो पो रहेछ पानी त।
पानी त अनि अघिदेखि पाकिरहेछ नि, ऊ तताएर पुरा हिट भइरहेछ। यत्रो त दाउरा हालिरहेछ नि। यो होइन नि, त्यो माउ पो त ढाडिने त। अलिअलि मात्रै ढाडियो त, हो कि हो कि जस्तो, अर्को चाहिँ दह्रो ढाडियो।
पुच्छरतिर पानी ल्याइदिउँ एकचोटि बाजे।
पर्दैन।
उयो ए ठुलो बटुकाको एक बटुका मकै दिएको त 6-7 दिन त मकै त हेर्दा नि हेरेन।
लु मेरो त एक दिन चाहिँ माउ एक दिन भुँडी दह्रो ढाडियो। अलिक बलियो होस् भनेर मकै मात्रै होइन, मकै पिसेको मकै र चापट दिएको, भुँडी नै ढाडियो। उसको माउ कराउँदैछ पर। ल्याउनु पर्छ होला पानी एकचोटि बाजे।
एकछिन यहाँ तातिएको छ कि
यता चाहिँ भएन कि
त्यहाँ ल्याइदिन्छु ल गोरु दाइ।
त्यसो
ओ मामा आयो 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 तातो आयो गोरु दाइ, गोरु दाइ आयो आयो तातो पानी आयो।
टाउकोपट्टि लाउनु है।
त्यता लगाइदिन्छ बिन्दास।
यहाँ त सबै भ्याइसकेको छ,
भात खाएर जानु
गएको।
ल एकछिन छोप्नु न बोराले, पर्दैन?
छोप्नै पर्दैन, पर्दैन, पानी बेसी हिट भएको रहेछ।
प्लास्टिकमा हुन्छ होइन,
अँ त्यो पर पैनीमा लगेर पखालेर ल्याउँ न।
पकाएर फेरि हिलो हिलो भइजान्छ। यहीँ अहिले पानीले सफा गर्नु।
खुट्टातिर ल्याउँ एकचोटि पानी।
एकछिन यस्तो फर्काउँछ अर्कोपट्टि, मुनि पनि तात्यो कि
छेत्री बाहुनहरू कसरी बनाउँछन् हौ, सबै राख्ने भए पो थाहा हुन्छ नि।
अब एकचोटि पानी ल्याउनुपर्छ खुट्टा हुँदी।
झन्डै सक्यो दाजु।
आयो आयो लु लु पानी गोरु दाइ खुट्टा एकै ठाउँ पार्नु त।
बाख्रा त ब्याउने पनि छ क्या त।
अँ हो
ए सन्ध्याको रक्सी लगिदिनुहुन्छ अरे। अँ ठिक पाऱ्यो होला।
एकदमै
ब्याउस हौ काका, बोके नलाइकन बिहा भने त ब्याउस। अह
बोका बिना
यता पैसै लाउँदैन हौ।
होस्, रोपाइसकेर काट्नुपर्छ भनेर नि त।
अनि
मैले साइलोको घरमा
परको पनि बनाऊ, उनीहरूको पनि यहाँ पुस गरेर जाऊ अनि बनाइदेऊ।
पछि काटिदियो कस्तो थियो भन्नुहुन्छ भने काटिदिएको यत्रै थियो।
पहिला
ल
लगभग भयो कि मासु खा भनेपछि म त खाइनँ नि मैले।
महिना हामीलाई सब्जी त्यतै राख्देऊ ल।
किन
अँ जानु पर्यो।
कहाँ रोप्ने आज?
बेसी छ हौ, बेसी।
ए भोटे त उता जाँदै थियो त उयो बोकेर, फ्याउरी के बोकेर
12,000
ल
सबै जान्छ।
लग्यो नि।
फाइनली सेतो हुँदैछ, नाङ्गै भइसक्यो,
दर्शकहरू थोरै छ।
नाङ्गै भइसक्यो। मजा आउँछ नि त अनि हेर्न, नाङ्गै भइसक्यो अनि बकुलै भइसक्यो।
मजा आउँछ होइन, मेरो त हात
म चाहिँ यहाँ टाउको, तिम्रो हात चिलाएको अलिक छिमा मुङ्ग्रोले हानिदिउँला न। यहाँ टाउको रेडी हुँदैछ, यस्तो हुँदैछ। म चाहिँ यहाँ टाउको बनाउँदैछु। खसीको जिब्रो निकालो यार। अनि यहाँनिर
साह्रै राम्रो राम्रो थियो।
यहाँ उयो हुँदैछ।
मुटु भने सब जन्तु जीव जन्तुको एउटै मान्छेको पनि यस्तै त हुन्छ।
पहिला त यो राम्रो पनि
मास पाकी नै सक्यो खुट्टा।
त्यो अर्को पल्टाउ न, पल्टाउँदै पल्टाउँदै गर्नु त।
फोन ल्याउनेले त भाइ अँ
खुन लाउने, खुन होस् हौ त्यो। खसीको मासु अघि बोसो जस्तो देखेँ तर खासै बोसो त रहेनछ, ठिक्कको चाहिँ रहेछ।
अलिकति यता पना थोरै।
टक्कसँग आज खसी काटेको अनि यहाँ जाँदैछु। महिमाले आन्द्राहरू केलाउँदैछ। कहाँ गयो? चक्कु लिएर आयो कि नल्यायो?
ल्याएको छु, बाजेलाई चाहिँ उयो गर्नु नि।
बाजे अनि त्यहाँ जान्दैन नि त, अरूले जान्नु पऱ्यो नि।
आन्द्रा धुनु अनि तपाईँ र म जाँदा छु नि त झन्।
आइहाल्छ नि।
आइहाल्छ नि।
हो टक्कसँग
कति कति किलोको हानेको?
यो एक एक केजीको हानेको 10 केजी, एकछिनमा आधी आधी पार्दै।
फेरि अन्त दियो होइन नि, आगे आएको अन्त निकाला
होइन, 9-10 केजी नै मैले त अन्दाज गरेको यो।
अन्दाज त्यति नै गरेको।
तपाईँको त्यो बोका त 8 8.5
बस पुग्दैन?
पुग्दैन नि।
यो भरे 12 पुग्यो भने पुग्छ नि मेरो त।
यो 12 पुग्दैन हौ, यो 10.5 पुग्छ क्या यो आन्द्रा बुढी गरेर।
यो भरे 1 किलोमा बढी छ जस्तो देख्छु। यो थुप्रो
तर घाम लाग्यो, घाम रहेछ टाढो।
अलिक
एक केजी एक केजी लगेर भइसक्यो, दिँदैन तिमी।
10 केजीको भाग भइसक्यो।
कति लान्थ्यो नि? 1 केजी?
अहिले छोरा हिँड्ने रे अनि आमा पकाइदिनु भयो।
अब तपाईँको 3 मिनट 4 मिनट 5 10 15 मिनटमा यहाँ सकिन्छ, 10 देखि 15 मिनट।
घाम लाग्छ, टन्टला पोरो अलिअलि हावा आउँछ। तल कुमारी गाउँबाट टङटङ्गै धुलो उडेको छ अरे, धान रोप्नु पाएको छैन अरे।
उता उता पनि छैन अरे, हाम्रोतिर त आएको छ।
किसान चोक माथितिर पनि धान रोप्नु पाएको छैन होला, बाँधै छ होला।
रोप्दैछ, पानी छ त उताको।
पानी जान्छ।
अनि ठेकी फ्यालेको अनि
हामीले त रोपेको पानी तातिएर के रोपो मरिहाल्छ नि।
तिमी कति 1 किलो?
काटेको पठाएको पनि लगभग मैले 10 10.5 केजी 11 केजी मैले अन्दाज गरेको थिएँ, 13 केजी भएछ। अनि 8 केजी 8.5 केजी लगाएँ पठेको, 8 केजी लगाएँ, 8 केजी लगाएर 8 9 10 11 12 4 केजी बन्छ नि लागेको। अनि काट्नेले काट्ने तरकारी सरकारी कुचा अलिकति राखेको। अनि तल मङ्गलबारेमा आमाकोले पनि 1 केजी पठाइदिएको, अनि दिदीहरूलाई आधी केजी पठाइदिएको। अब 1.5 केजी जति छ होला घरमा। अब छ्याप्नु भइहाल्छ टक्कसँग। अनि हावाले यस्तो मेरो उखु हलाउँदैछ क्या, मेरो उखु लास्टै हलाउँदैछ। यस्तो स्वाठे स्वाठे आएको छ साथीहरू। उखु खेती गर्नुहोस्, यस्तै स्वाठे बनाउनुहोस् अनि अर्ग्यानिक जुस बेच्नुहोस्। म चाहिँ अब आज घाँस म यहीँ काट्छु होला हौ टक्कसँग। आज फेरि बिहानै त्यो पठेक्री सठेक्री काटियो। पठेक्री काटिसकेपछि बिरामी भएछ साली चाहिँ, अड्क्यो, झन्नै अड्क्यो यार। साली चाहिँ बिरामी भएछ। अनि साली बिरामी भइसकेपछि महिमा चाहिँ गयो हस्पिटल। अनि हतार भएर अनि पठेक्री काटियो। अनि तरकारी सरकारी पकाएको खाएकोहरू भिडियो बनाउनै छुटिहालेछ साथीहरू। अहिले चाहिँ टक्क दिउँसो 2:30 बजिसकेको छ। गाईहरूले बाख्राले खोली सोली दिएर पनि यहाँ आइसकेको छु घाँस काट्न अनि उखुको पत्ता लास्न। अनि यस्तो छ साथीहरू। अहिले भर्खरै महिमा पनि आइपुग्यो। उसको बहिनीले हस्पिटलमा हेरेर अनि घरमै ल्याएको अरे। अहिले चाहिँ अलिक अथवा भएको छ अरे, अघि त साह्रै बिरामी भएको थियो अरे, गाह्रो भएको थियो अरे। अनि टक्कसँग यस्तो छ, गाउँघरको काम गर्नै पर्यो। अनि हिजो चाहिँ यतातिर घाँस काटेको यहाँ आलीमा। अब यो यहाँनिर उखुको पत्ता, यसमा पनि पत्ता लास्न बाँकी छ। अनि यहाँ पनि अस्ति नै लासेको, फेरि लास्ने बेला भइसक्यो। अब यो ठुल्ठुलो चाहिँ यो ठुलो चाहिँ मैले यो साङ्गुनमा तिर सेल गर्छु होला अलिअलि। अनि यो मसिनो चाहिँ आगुन फागुन चैत मङ्सिर पुसमा त जाडो हुन्छ, फागुन चैत वैशाखतिर जान्छ जुस। चैत वैशाखमा फागुनदेखि अलिअलि जुस जान्छ, फागुन चैत वैशाखमा जान्छ यो, त्यसको लागि हो। अनि यो ठुलो चाहिँ अनि पानी पनि आइसक्यो, उताबाट रन्केर आउँदैछ साथीहरू। म यहाँ घाँस काट्न आएको, पानी पुरा आवाज आउँदैछ।
यस्तो छ। अब म चाहिँ घाँस सुरु गर्छु। यहाँबाट किसम काटेर डोकोमा हाल्छु अनि पानी पराउनु कुद्छु घरतिर फेरि, अनि भरे फेरि आउँछु। ल है साथीहरू, भिडियो हेर्दै गर्नुहोला मन सुब्बाको। अनि यतातिर चाहिँ सबैले खेतीपाती गरिसकेको छ। यस्तो छ है भ्यू साथीहरू, हाम्रो गाउँतिरको खेतीपाती। अनि यहाँ चाहिँ दामी यस्तो छ मेरो बारी चाहिँ, यस्तो छ, हेर्नु ल साथीहरू। यस्तो हावा हल्ला छ। पहिला पहिला त यतिको हावा चल्दाखेरि सबै उखु लड्थ्यो, अहिले यसपालि उखु नलड्ने मैले औषधि हालेको छु यो उखुमा, अनि त्यति लडेको छैन, जरा मजबुत आएको छ। ल साथी हो, आज यहाँ उखुको अस्ति नै घाँसहरू लासेर यस्तो यस्तो भएको छ। अनि टक्कसँग यहाँ बुढी चाहिँ उखु गोड्न आएको छ। झार उखेलिराख्नुपर्छ हौ, यो फेदमा यसरी उखेलिराख्नुपर्छ, यसरी चिल्लो पारिदिइराख्नुपर्छ। यसरी झार उखेलेन अनि त्यो मुनाहरू पनि पलाउँछ क्या, यो मुनाहरू पनि पलाउँछ। मुनाहरू पलाएर त्यो बाक्लो भयो भने त्यसपछि यस्तो गर्नुपर्छ। उखुमा हामी झार उखेल्दैछौँ अनि यो झार उखेलिराख्नुपर्छ अनि पत्ता लासिराख्नुपर्छ अनि दामी रन्केर सिधा सिधा आउँछ, नत्र त त्यो पत्ताले यस्तै पत्ताले बोटले थिचेर यो बाङ्गो हुन्छ, टिङ्गो हुन्छ, बाङ्खुरे आङ्खुरे हुन्छ। पत्ता लासी बस्यो भने सिनिक्क सिनिक्क यस्तो सिधा सिधा हुन्छ। अनि यहाँ तल जरामा पनि धेरै मुना आयो भने लगभग 14वटा 13वटा 12वटादेखि धेरै राखिदिनै हुँदैन। अब फेरि अस्ति सबै मैले मुना बचाएको फेरि पलाउँदैछ, यहाँ पलाउँदैछ, यहाँ पलाउँदैछ, उता पलाउँदैछ। अब यो एक महिनाभित्रमा यो बिकिसक्छ, यो बिक्छ, यो बिक्छ, यो बिक्छ। अनि आगोको लागि यो भयो, यो भयो, यो भयो, 10-12वटा सानो भइहाल्छ। अनि फेरि पलायो भने चाहिँ काटेर फालिदिनु पर्ने हुन्छ। यस्तो छ साथीहरू, मेहनत प्रचुर छ। जस हेर्दा चाहिँ अब रमाइलो छ होइन, यस्तो रमाइलो कस्तो उहु आहा भन्ने हुन्छ, तर आहाभित्र धेरै सङ्घर्षहरू लुकेको हुन्छ, धेरै परिश्रमहरू लुकेको हुन्छ, धेरै मेहनतहरू पनि लुकेको हुन्छ साथीहरू। धेरै त्यत्तिकै आहा भएको हुँदैन। त्यही भएर अब मान्छेको लाइफ पनि आहा कारमा हिँड्छन्, घोडामा हिँड्छन्, प्लेनमा हिँड्छन् भन्छन्, तिनीहरूको भित्रको कथा व्यथा सङ्घर्ष बहुत लुकेर बल्ल सफलता पछिको त्यो उनीहरूको हासिल हो। त्यही भएर हाम्रो पनि यहाँ अब उखु हेर्दा चाहिँ यस्तो छ, तर धेरै मिहिनेत, धेरै परिश्रम, धेरै सङ्घर्ष छ। यस्तो छ, पुरै छ, यताको लाइन छ, यताको लाइन छ, यताको लाइन छ, ऊ तलको लाइन छ, तल तल लाइन छ, पर छ, यता छ। अनि म यहाँ अनकन्ड जङ्गलभित्र बसिरहेको छु, पुरा क्यालिफोर्नियाको जङ्गलमा छु म चाहिँ। यो चाहिँ सबै क्यालिफोर्नियाको जङ्गल। अनि यो चाहिँ घाँस, भोलि पर्सि घाँसको लागि राखेको। अनि यो उखु छेउछेउको चाहिँ यस्तो झार चाहिँ उखेलिदिएको। अनि यहाँ छेउछेउको चाहिँ भोलि पर्सि गाईलाई भइहाल्छ। यो चाहिँ सनिक्क पारेर काट्ने हो। अनि यस्तो छ साथीहरू, कहाँ छ नि मेहनत, मेहनत यस्तो छ साथीहरू, मेहनत नगरिकन केही पनि प्राप्त गर्न सकिँदैन। यस्तो छ। क्यालिफोर्नियाको जङ्गलमा छु म त। पुरा यो चाहिँ नेपालदेखि अमेरिका जाँदाखेरिको क्यालिफोर्नियाको जङ्गल है बाटो। पुरा म चाहिँ क्यालिफोर्नियाको जङ्गलमा छु। यहाँ खाना छैन, यहाँनिर पुरा जङ्गलमा छु, पानीको अभाव छ, खानाको अभाव छ, जङ्गलै जङ्गल छ। अनि यहाँ चाहिँ कहाँबाट अफ्रिकन मान्छे आइपुगेछ यार, अफ्रिकन मान्छे उभिरहेछ। अनि यार आमा, अफ्रिकन मान्छे कहाँबाट आइपुगेछ हौ? कहीँ घर गाउँ केही छैन, यस्तो जङ्गलै जङ्गल, अनकन्डा जङ्गल छ। मान्छे चाहिँ आइपुगिरहेछ ठङ्ग। उफ, यस्तो छ, पसिना पसिना क्यालिफोर्नियाको जङ्गल। ल मित्रहरू साथीहरू, आजको मनसुपाको भ्लग यहीँ अन्त्य हुन गइरहेछ। आज मेरो भ्लग यहीँ अन्त्य हुन्छ, यही उखु बगानमै अन्त्य हुन्छ। अनि फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथमा सबै साथीहरूलाई धेरै धेरै सम्झना अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु साथीहरूलाई। भन्दै आजलाई हस्त बाई।